नमस्ते अल, मेमोरी च्यालेन्ज 1 को रिजल्ट अनि विनरको एनाउन्समेन्ट। हजुर, 15,000 अथवा रुपैयाँ 15,000 क्यास प्राइज आज कसले जित्छ त त्यो एनाउन्स गर्नको लागि यो भिडियो लिएर म तपाईँहरू समक्ष आएको छु। हजुर, 2 हप्ता अगाडि मैले एउटा भिडियो पब्लिस गरेको थिएँ विथ मेमोरी च्यालेन्ज 1, अनि मैले भनेको थिएँ सही उत्तर मिलाउनेलाई म सरप्राइज गिफ्ट दिन्छु भनेर। तर अब त्यो गिफ्ट सरप्राइज रहेन, किनकि मैले भनिसकेँ तपाईँहरूले रुपिज 15,000 अथवा 15,000 रुपैयाँ क्यास जित्नुहुनेछ भनेर। अब मेमोरी च्यालेन्जको प्रश्न रहेको थियो, त्यो 1 मिनटको भिडियो क्लिपमा तपाईँहरूले कतिवटा नेपाली सपहरू बिजनेसहरू देख्नु भएको छ अनि सही एन्सर मिलाउनु भयो भने तपाईँले गिफ्ट जित्न सक्नुहुन्थ्यो। अनि एउटा विनरलाई मैले गोला प्रथाद्वारा प्राइज दिन्छु भनेको थिएँ। त्यो दिन अब आज आयो, भिडियोलाई अगाडि बढाउँ है त। तर पख्नुहोस्, सबभन्दा पहिला त तपाईँहरू सबैजना जतिजनाले टेक पार्ट गर्नुभयो, हजुरहरूलाई आज जिते पनि नजिते पनि म हृदयदेखि नै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। तर आज जित्नु भएन भने पनि फिकर नगर्नुहोस्, किनभने 13 सेप्टेम्बर, हजुर शनिबार 13 सेप्टेम्बरको दिनमा म अर्को भिडियो लिएर आउँदैछु। त्यसमा रहनेछ मेमोरी च्यालेन्ज 2 अनि प्राइज रहनेछ 15,000 टु 20,000, 15,000 पनि हुनसक्छ, 20,000 नेपाली रुपियाँ पनि हुनसक्छ, डिपेन्डिङ अन तपाईँहरूको इन्गेजमेन्ट कस्तो हुन्छ है त। त्यो भएर आज जित्नु भएन भने तपाईँहरू फिकर नगर्नुहोस्, अर्को हप्ता तपाईँको ठुलो अपर्च्युनिटी छ। अब मेमोरी च्यालेन्ज 1 को सही उत्तर के थियो त्यतातिर कुरा अगाडि बढौँ। अब 1 मिनटको भिडियोमा मैले 27वटा बिजनेसको नाम त लिएको नै थिएँ होइन। अब तर मैले के भनेको थिएँ भने तपाईँले कतिवटा देख्नुहुन्छ है, देख्नुहुन्छ। सो मैले 27वटाको नाम लिएको थिएँ, तर केही बिजनेसहरूको नाम मैले लिएको थिएन हजुर। त्यही भएर I'm so sorry to say this, जसले 27 भन्नुभयो अथवा 27भन्दा मुनि भन्नुभयो नि तपाईँहरूको उत्तर मिलेन। तर फिकर नगर्नुहोस्, 13 सेप्टेम्बरकोमा फेरि जित्ने मौका छ है। अब 27भन्दा मुनिको एन्सर रङ थियो भने सही एन्सर के थियो त्यो म तपाईँलाई भन्न गइरहेको छु। हजुर, मेमोरी च्यालेन्ज 1मा लेस देन 1 मिनटमा देखाइएको भिडियोमा जम्मा जम्मी नेपाली सपहरू अथवा बिजनेसहरूको सङ्ख्या रहेको थियो। The correct answer is 29। हजुर, जसले 29 अथवा 29 भन्नुभयो तपाईँहरू सबैलाई अहिलेको लागि चाहिँ मेनी मेनी कङ्ग्रेचुलेसन, किनभने गोला प्रथा भएकै छैन। अब कसरी 29 सही हो त त्यो पनि तपाईँलाई मैले देखाउनै पर्ने हुन्छ होइन, नत्र तपाईँले मलाई ढुङ्गा हान्नुहुन्छ भिडियोबाटै होइन। अब यो क्लिप एउटा म तपाईँलाई प्ले गर्न चाहन्छु। यो भिडियोमा 27वटाको नाम मैले लिएकै थिएँ, तर दुईवटा बिजनेसको नाम मैले लिएको थिएन। तपाईँले मोमो स्टेसन देख्नुभएको छ, मोमो स्टेसन, त्यसको देब्रेतिर के छ? लाली गुराँस। हजुर, लाली गुराँस नेपालीको रेस्टुरेन्ट हो। अनि अर्को यो भेन्टुरा नेवार रेस्टुरेन्ट छ नि होइन, भेन्टुरा भन्ने देख्छ, त्यसको उतापट्टि तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ? हाइल्यान्ड कलेक्सन, त्यो पनि नेपालीकै हो, हाइल्यान्ड कलेक्सन। हजुर, तपाईँले यस्तो नाम देख्नु भएपछि होइन, गुगलमा गएर अब हाइल्यान्ड कलेक्सन अल्डरसट युके अथवा लाली गुराँस अल्डरसट युके टाइप गर्नुभयो भने पनि देखाइहाल्छ नेपालीको हो कि भनेर। यो चाहिँ एउटा टिप्स हो, तपाईँलाई अरू अरू मेमोरी च्यालेन्जमा पनि युज गर्न सक्नुहुन्छ यो टिप्स चाहिँ। अब 29 एन्सर हो भन्ने कुरा प्रमाणित भइसक्यो, त्यसलाई छोडिदिउँ। तर 29 एन्सर कतिजनाले मिलाउनु भएको छ त? अब सबभन्दा जटिल कुरो मैले विनर कसलाई छान्ने त? हजुर, अब गोला प्रथा गर्नुपर्ने हुन्छ। मैले यो भिडियो बनाउँदा बनाउँदै एन्सर दिने डेडलाइन सकेको छैन, अहिले युकेको 6 बज्दैछ होइन, अझै 6 घन्टा जस्तो बाँकी छ। त्यही भएर मैले यो भिडियो स्टप गर्नुपर्ने हुन्छ। भरे राति मध्यरात 12 बजेसम्ममा जतिजनाले एन्सर दिनुहुन्छ उहाँहरूको पनि मैले रेकर्ड लिनुपर्ने हुन्छ। त्यही भएर मैले यो भिडियो अहिले स्टप गरेर भरे राति 12 बजेतिर फेरि लगइन भएर स्क्रिन रेकर्ड गर्नुपर्ने हुन्छ। कतिजनाले 29 एन्सर मिलाउनु भयो त्यो तपाईँहरूलाई फेरि यो भिडियोसँग एड गरेर मैले देखाउनु पर्ने हुन्छ। त्यही भएर यो भिडियो अहिले म ठ्याक्क यसरी स्टप गर्छु अनि फेरि अर्को भिडियो आइहाल्यो है।
हजुर, 522वटा कमेन्टहरू मैले गो थ्रु गरिसकेँ। यहाँ तपाईँले देब्रेतिर हेर्नुहुन्छ भने महनेश 5115 लास्ट पर्सन हुनुहुन्छ 29 भन्ने होइन। अनि त्यसपछि तल स्क्रोल गरेर मैले हेरेँ कोही पनि छैन 29 भन्ने। यता देब्रेतिर हेर्नुहुन्छ भने 12 जनाको नाम मैले कपी गरिसकेको छु। जम्मा 12 जनाले 29 भनेर एन्सर दिनुभएको छ। That means 12 जनाले मिलाउनु भएको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12। हजुर, 12 जनाको नामलाई अब मैले एउटा बट्टामा हालेर घोल्ने छु, कागजको टुक्रामा नाम लेखेर, अनि एकजनालाई गोला प्रथाद्वारा विनरको रूपमा चुन्नेछु है त।
हजुर, जसले 29 भन्नुभएको थियो 12 जनाको नाम यसरी मैले कमेन्ट्सबाट निकालेर राखिसकेको छु। अक्षर चाहिँ मेरो साह्रै राम्रो छैन, नेपालमा ल पढेको, धेरै मुचुल्का लेख्नु पर्थ्यो पहाडे कागजमा। अब यहाँ आएर यसरी इङ्ग्लिस लेख्दाखेरि मेरो अक्षर चाहिँ साह्रै राम्रो छैन है त, त्यसको लागि म माफी चाहन्छु। ल हजुर, 12 जनाको नाम यो टोकरीमा छिरिसकेको छ। अब केही पनि छैन, यसलाई मैले यसरी हल्लाएर घोलेर एकजनाको नाम निकालेर विनर घोषित गर्ने हो होइन। मेमोरी च्यालेन्ज 1 को 15,000 को विनर को त्यो घोषित गर्ने हो होइन। तर यो यसरी कागजको अलिकति हलिरहेको छ जस्तो मलाई लागेन, त्यही भएर यसलाई हल्लाउनुको लागि चाहिँ मेरो विचारमा त्यो नेपालमा झन्डी मकुट लङ्गुर बुर्जा के भन्छ डाइस होइन, त्यो तिहारमा खेलाउँछ हो, त्यस तरिकाले हल्लाउनुपर्छ जस्तो लाग्यो। त्यसरी हल्लाउनु मलाई आउँछ, नेपालमा म खेलाएर आएको। ल हेर्नुहोस्, आउनुहोस् आउनुहोस्, 1 को 6, 6 को 36, आए बाउको गए साउको। तर म के भन्छु भने आउनुहोस् आउनुहोस्, 15,000 15,000, जसको नाम निस्क्यो त्यसले पाउँछ 15,000 भन्दै हल्लाउँछु। अलिकति हल्लेको जस्तो लाग्यो। अब केही छैन, यसलाई फेयर गर्नको लागि मैले आँखा चिम्म गर्छु, यसको बिर्को मैले यसरी खोल्छु, बिर्कोलाई यसरी भुइँतिर म फालिदिन्छु। अब यहाँभित्र चाहिँ मैले हात हालेर पनि अझ एकछिन हल्लाउँछु अनि यहाँबाट म एउटा यसरी छान्छु। ल हेर्नुहोस् है, एउटा मात्र मैले छान्दैछु होइन, कुन छाने कुन छाने मलाई थाहा छैन, एउटा मैले छानेँ। अब एउटा यो हातमा आएपछि मैले यो बोतललाई फेरि सिम्पली यहाँ राख्छु। अब चाहिँ मैले आँखा खोल्नु पाउँछु होला, किनभने यो हातमा मेरो केही पनि छैन होइन, यसमा मात्र छ चिट होइन। अब केही पनि छैन, यसलाई म यसरी राखेर पढ्छु है त। हजुर मैले नाम पढिसकेँ। एकछिन मैले मेमोराइज गर्नै पनि हुन्छ यो नाम होइन। नाम पनि यस्तो छ कि हजुर अलिकति अचम्मै लाग्दो नाम छ होइन, किनभने अब यो त युट्युबको नाम हो होइन। यो चाहिँ नि एकदमै भाग्यमानी हुनुहुँदो रहेछ जो भए पनि उहाँ, नाम पनि यस्तो छ होइन, उहाँले प्राइज पनि जित्नु भएको छ। अब यो मेमोरी च्यालेन्ज 1 को विनर गोला प्रथाद्वारा जसले 29वटा भनेर एन्सर दिनुभएको थियो भिडियोमा होइन, 12 जना मध्ये एकजना छानिनु भएको छ गोला प्रथाद्वारा। यो अनकट भिडियो हो, मेरो हातमा आइसकेको छ नाम, विनरको नाम रहेको छ मेमोरी च्यालेन्ज 1 को विनर हुनुभएको छ हाम्रो युट्युब युजर, युट्युब भ्युवर्स कति राम्रो। हजुर उहाँको नाम नै कति राम्रो रहेछ। ल हेर्नुहोस् कति राम्रो है। अब यो क्यामेराले भेट्छ कि भेट्दैन, म तपाईँलाई राम्ररी जुम गरेर पनि देखाइदिन्छु। हजुर युट्युब युजर कति राम्रो, तपाईँ जो हुनुभए पनि जहाँ हुनुभए पनि तपाईँलाई म लगायत सम्पूर्ण मेरा युट्युब फलोवर्सहरू, भ्युवर्सहरू जसले यसमा भाग लिनुभयो यो मेमोरी च्यालेन्जमा सयौँजना सम्पूर्णको तर्फबाट हजुरलाई मेनी मेनी कङ्ग्रेचुलेसन। 15,000 रुपियाँ जित्नुभयो। अब कसरी लिने के गर्ने त्यो म भन्न गइरहेको छु। अनि जसले एन्सर मिलाउनै भएन अथवा भाग लिनुभएको थियो, यो टोकरीमा पनि छिर्न सफल हुनुभएको थियो अरू 11 जना, तपाईँहरू हरेस नखानुहोस्, तपाईँहरूको लागि अर्को मौका पनि छ, अर्को शनिबार अर्को भिडियो आउँदैछ। अब विनरले प्राइज कसरी क्लेम गर्ने प्लिज ध्यान दिएर सुन्नुहोला। यो भिडियो चाहिँ तपाईँहरूले पनि हेर्नुभयो हुन्छ आज विन नगरे पनि, किनभने पछि पछि मेरो ड्ररमा क्लेम गर्ने पनि तरिका यही हो है त। अब सबभन्दा पहिला तपाईँले यसरी आफ्नो मोबाइल एपमा गएर युट्युब खोल्नु होला है त। यसरी युट्युब एप खोल्नु होला। त्यसपछि जब ओपन हुन्छ अनि तपाईँले बटम राइट कर्नरमा, बटम राइटमा तपाईँले हेर्नुभयो भने त्यहाँ के देख्नुहुन्छ, आफ्नो लोगो देख्नुहुन्छ नि त होइन, आफ्नो एकाउन्टको। त्यहाँ यसरी क्लिक गर्नु होला। त्यहाँ क्लिक गर्नुभएपछि तपाईँको एकाउन्ट ओपन हुन्छ। हो, यसको चाहिँ तपाईँले स्क्रिनसट गर्नुपर्ने हुन्छ। आइफोन, एन्ड्रोइड, अब अरू कसैलाई यसरी नजिकबाट खिच्न पनि लाउन सक्नुहुन्छ, तर मलाई स्क्रिनसट चाहिँ चाहिन्छ, यसको एउटा चाहिन्छ। अब अर्को स्क्रिनसट मलाई के को चाहियो भने your भिडियो, तपाईँले आफ्नो एकाउन्टमा यसरी गएपछि your भिडियो भन्ने आइकन देख्नुहुन्छ, त्यहाँ यसरी क्लिक गर्नु होला है। त्यहाँ क्लिक गर्नुभएपछि तपाईँको भिडियोहरू यहाँ यसरी देखाउँछ। तपाईँको भिडियो भए देखाउँछ, नभए your भिडियोमा नो भिडियो, तिम्रो भिडियो छैन भन्छ है। जे होस् होस् नहोस् भिडियो, यसको पनि स्क्रिनसट तपाईँले खिच्नुपर्ने हुन्छ। हो, यो दुईटा स्क्रिनसट तपाईँको सबभन्दा पहिला आफ्नो प्रोफाइलमा क्लिक गरेर एउटा स्क्रिनसट अनि माई भिडियोमा क्लिक गरेर your भिडियो भनेको यो स्क्रिनसट दुईटा तपाईँले मलाई इमेल गरेर पठाउनु पर्ने हुन्छ। मेरो इमेल एड्रेस रहेको छ lamashyam584@gmail.com। मेरो च्यानलको डिस्क्रिप्सनमा तपाईँ जानुभयो भने पनि त्यहाँ इमेल एड्रेस छ, हो त्यही कपी गरेर त्यसमा तपाईँले मलाई इमेल गर्नुपर्ने हुन्छ। इमेलमा वार्तालाप गरेर जसरी हुन्छ संसारको जुनसुकै कुनामा तपाईँ भए पनि तपाईँलाई म पठाइदिनेछु। हजुर जति पनि तपाईँहरूले यो मेमोरी च्यालेन्ज 1 भाग लिनुभयो तर प्राइज जित्न सक्नु भएन, तपाईँहरूलाई म फेरि पनि हृदयदेखि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। केही छैन, अर्को भिडियो 13 सेप्टेम्बरमा आउँदैछ, त्यहाँ तपाईँले भाग लिएर योभन्दा बढी प्राइज जित्ने मौका अझै पनि छ। अनि जसले जित्नुभयो तपाईँलाई पनि मेनी मेनी कङ्ग्रेचुलेसन। कसरी क्लेम गर्ने त्यतातिर अब चाहिँ नि प्रोसेस सुरु गर्नु होला। यो भिडियो हेरिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो आज एउटा रिलिज हुँदैछ लन्डनको चाइना टाउनको बारेमा। लन्डनको चाइना टाउन सबै घुमाइदिएको छु मैले, त्यो पनि प्लिज गएर हेरिदिनु होला। हजुरको दिन शुभ रहोस्। I hope to see you on next video. हस्।